सेयर कारोबारी दिपेन्द्र अग्रवाललाई पक्राउ गरिएको छ। उनलाई पक्राउ गर्नुको कारणमा उनले आफूले सस्तोमा सेयर किनेर महँगोमा अनेक प्रचार गरेर महँगोमा बेचे अरे भन्ने रिपोर्ट धितोपत्र बोर्डमा परेकोले उनलाई समाइएको हो भनिएको छ। तर यसको वास्तविकता फरक छ, धेरै फरक छ। यो तथ्य म तपाईलाई बताउँछु किन र के कारणले उनलाई समाइँदैछ र यो के गर्न खोजिँदैछ, कसलाई हतोत्साहित गर्न खोजिँदैछ र नागरिकका पैसाहरू, जनताका पैसाहरू कसरी धितोपत्र बोर्डका भ्रष्ट त्यहाँका पदाधिकारीहरू मार्फत लुटिँदैछ, त्यो कुरा पनि म यहाँ तपाईहरूलाई बताउँछु। अनि तपाईहरूले स्पष्ट बुझ्नुहुनेछ। यो अग्रवाल हुन त यिनलाई मैले व्यक्तिगत रूपमा चिनेको छैन, तर म यो धितोपत्र बोर्डको क्रियाकलापहरूमा केही समयदेखि चाख राख्दैछु। यिनीहरू कसरी भ्रष्टाचार गर्दा रहेछन् भन्ने कुरा म हेरिराखेको छु। संसारमा त्यस्तो कुन चाहिँ व्यापार होला जो कममा किनेर बढीमा नबेचियोस्? यदि कममा किनेर बढीमा बेच्नको लागि उनले प्रचार गरे र इन्फ्लुएन्स प्रभाव पारे भन्ने कुरा यो एकदमै किन पनि गलत छ भने कुनै पनि सेयर कारोबारीले गर्ने यही नै हो, यही नै गर्छ। सेयर तपाईँ सेयरमा किन्दाखेरि ठुला माछाले सानो माछा खाने नै हो। वारेन बफेटले पनि पहिला त्यही गर्थे, कोठामा बसी बसिकन पैसा कमाउने बेलामा उनले पनि त्यही गर्ने हो। डुबेका कम्पनीहरू किन्ने हो र त्यहाँ सेयर हाल्ने हो र ती डुबेका कम्पनीको सेयर अनेक प्रचार गरेर बढाउने हो। उनले गर्ने पनि यही हो। यहाँ पनि अरू व्यापारीहरू जो पनि छन्, यी ठुला कारोबारी सेयर कारोबारीहरू छन्, अग्रवाल देखिएर गरे होलान्, तर सबैले नागरिक लुट्ने हो, जनताको पैसा लुट्ने हो। सुरुमा जो पनि कारोबारी एकदमै कारोबार गर्न भनेर गइरहेको हुन्छ, त्यो एकदमै अननोन नजानेको मान्छे नै धेरैजसो कारोबारी हुन्छ, सुरुमा जान्छ र तिनै नयाँहरूका पैसाहरू जसरी हुन्छ थुतेर ठुला माछाहरूले यसमा पहिलेदेखि खेलाडी रहेकाहरूले थुत्ने नै यो खेल हो। पहिलो कुरा त यो स्पष्ट हुन जरुरी छ। त्यसकारण सबैले नै लुट्छन् भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। दोस्रो र महत्त्वपूर्ण कुरा चाहिँ यहाँ भ्रष्टाचारको यति चरम खेल हुन्छ यो धितोपत्र बोर्डमा कि तपाईँ त्यो भित्र पसेर अलिकति बुझ्न चाहनुभयो भने तपाईँको दिमाग चक्राउँछ। तपाईँलाई अहिलेको कारण के हो भने दिपेन्द्र अग्रवाल र अरू केही मानिसहरू एउटा कुराको विरोध गरिरहेका छन्। धितोपत्र बोर्डमा के कुराको विरोध गरिरहेका छन् भने यिनीहरूले आइपिओ जारी गर्दा अघिल्लो पटक यिनी अहिले जो रमेश कुमार हमाल थिए पहिला, अहिले सन्तोष नारायण श्रेष्ठ अहिले धितोपत्र बोर्डका चेयरम्यान छन्, पहिला रमेश कुमार हमाल थिए। यो रमेश कुमार हमाल अब पहिला त यिनीहरूको सम्पत्ति शुद्धिकरण गरिनुपर्छ, यिनीहरूसँग यिनीहरूको छानबिन गरिनुपर्छ, सम्पत्ति छानबिन गरिनै पर्छ। पहिलो कुरा रमेश कुमार हमाल यिनले के गरे भने आइपिओ जारी गर्ने बेलामा यिनले त्यो बेला सिमेन्ट थोत्रा थाङ्ने कम्पनीहरू जति छन् सबैलाई 200 भन्दा माथि जुन आइपिओ 100 मा जारी हुनुपर्ने थियो त्यो आइपिओ यिनले 200 देखि 500 1000 जतिसम्म सकिन्छ त्यो अनुमति छुट, खुल्ला छुट, लुट्नलाई खुल्ला छुट दिए पहिला कम्पनीहरूलाई। कम्पनीको कारोबार के छ त्यो त एउटा आफ्नो ठाउँमा छ, तर आइपिओ जारी गर्दा जुन 100 रुपियाँमा गर्नुपर्ने थियो त्यो नगरेर यिनीहरूले जुन खुला छुट दिए, त्यो छुट दिँदाखेरि यिनीहरूले त्यो बेला धितोपत्र बोर्ड मार्फत त्यो बेलाका पदाधिकारीहरूले 1 अरब भन्दा बढीको भ्रष्टाचार गरेका छन्। 1 अरब पैसाको ग्यारेन्टी भइसकेपछि हरेकले त्यो बेला आइपिओ जारी गर्ने बेलामा 500 800 ती सिमेन्टका त्यो कहाँसम्म भने हाइड्रोका आइपिओसम्म त्यसरी जारी गरे, यिनीहरूले जारी गर्न दिए। यो ब्रह्मलुट थियो। यो ब्रह्मलुट यति ठुलो लुट थियो, लुट तन्त्र देशमा चलेको थियो। त्यो बेलाको सरकार त मौन थियो नै। र यो अहिलेको यी जो सन्तोष नारायण श्रेष्ठ छन् यिनले पनि यसैलाई निरन्तरता दिँदै त्यो रिलायन्सकोलाई अहिले 820 कति समथिङमा यिनले त्यसको आइपिओ जारी गर्ने खुला छुट दिए, स्वतन्त्र दिए। भनेको पुरानोलाई यिनले कन्टिन्यू जारी राखे। त्यो पनि एउटा भ्रष्टाचारको चरम उत्कर्ष थियो। यो भ्रष्टाचारको योभन्दा ठुलो अर्को केही होइन। जति पनि तपाईँ सेयर कारोबारीहरू हुनुहुन्छ तपाईँहरूलाई म यहीँ मार्फत भन्न चाहन्छु, यो लुट तन्त्र थियो।
एउटा जनताको पैसा लुट्ने र मालिकहरू त्यहाँबाट पत्ता चोट कहाँ भाग्ने, कसैलाई पत्तो नहुने, यो खेल गरिएको थियो। हाम्रा पैसा डुबाएर कम्पनी डुबाइदिने, हाम्रा पैसा डुबाइदिने, जनताका पैसा डुबाउने र मालिकहरू त्यो छोडेर हिँड्न पनि सक्ने, यो किसिमको जुन लुटतन्त्र देशमा चलेको थियो त्यो सर्वोच्च अदालतले रोकिदियो। त्यो सर्वोच्च अदालतले रोक्यो। तर अहिले यी दिपेन्द्र अग्रवालहरू के गरिरहेका थिए भने साथीभाइहरू जुटाएर यो अहिलेको जो धितोपत्र बोर्डको चेयरम्यान छन् यी सन्तोष नारायण श्रेष्ठ, यिनलाई पनि हटाउनुपर्छ, यसमा यी पनि संलग्न छन् भनेर आन्दोलनमा सक्रिय हुन थालेका थिए। यिनको सक्रियता खतम गर्न र आन्दोलन खतम गर्नको लागि गरिएको, यिनले भ्रष्टाचार गरे, कति कमाए, के कमाए भनेर होइन। किनभने यहाँ जो पनि आउँछ भने ठुलो माछोले सानो माछोलाई खाने नै हो। यहाँ एकपटक तपाईँ कारोबारी गर्न नजाने तपाईँलाई एकचोटि एकदम चरम उत्कर्षमा सेयर बढेको हुन्छ, त्यो बेला तपाईँलाई पैसा हाल्नको लागि प्रेरित गरिन्छ। अनि यसरी प्रेरित गरेको बेला तपाईँ पैसा हाल्नुहुन्छ र त्यो तपाईँ थाङ्नामा सुत्नुहुन्छ भनौँ भने त्यस पछाडि तपाईँ लुटिनुहुन्छ। यी सबै धनीहरूले जो ठुला माछाहरू छन् यिनीहरूले खाइदिन्छन् तपाईँको पैसा र तपाईँको सेयरको भाउ पहिला 800, 1000, 1200मा किनेको, 1000, 5000मा किनेको सेयर 100मा 200मा आउँछ र तपाईँ लुटिनुहुन्छ, तपाईँलाई लुटिन्छ। अनि तपाईँको होस आउँदाखेरि निकै ढिलो भइसकेको हुन्छ। यो लुटतन्त्र यहाँ छ, हुन्छ, सबैले गरेका छन्, जति पनि छन् ती सबैले नै गरिरहेका छन्। यदि समाउने हो भने त्यसो भए कि त धितोपत्र यो सेयर कारोबार नै बन्द गर्नु पर्यो, होइन भने यी पत्रिकाहरू जो अहिले त्यसलाई समायो उसलाई समायो भनेर लेखिरहेका छन् यिनीहरू बढाउनमा कसरी के तपाईँ प्याकेजमा डिल हुन्छ। हेर्नुहोस् सर, तपाईँहरू बुझ्नुहोस्, यो सबैलाई म एकदम अनुरोध पनि गर्छु, यिनीहरू कसरी प्याकेजमा डिल गर्छन् यी पेपरहरूले, ठुला मिडियाहरूले भने यिनीहरू कुनै पनि कम्पनीको सेयर बढाउनु पर्यो घटाउनु पर्यो भने यिनीहरूलाई कब्जा गरिएको हुन्छ, यिनीहरूलाई पैसा तिरिएको हुन्छ। जति पनि आर्थिक पत्रिका, आर्थिक साइट हेर्नेहरू, पेज हेर्नेहरू छन् यिनीहरूलाई किनिएको हुन्छ र यिनीहरूले त्यो दिन त्यो कम्पनीको यति बकमफुसे कुराहरू हाइलाइट गरेर लेखिदिन्छन् जुन एकदमै झुटो हुन्छ। एकदम यो कलेक्टिभ रूपमा धेरैजना मिलेर लेख्छन् र यो हामीलाई विश्वास लाग्छ, हामी त्यसको सेयर किन्न जान्छौँ, तर कम्पनी बर्बाद भइसकेको हुन्छ र भोलिपल्टै थाहा हुन्छ कम्पनी खतम छ र भोलिपल्ट अनि हामी बेच्न जाँदा ढिलो भइसकेको हुन्छ। हेर्नुहोस्, यिनीहरू बेच्ने बेलामा यसो गर्छन् नै, सबैले गर्छन्। के अग्रवालले पनि यसै गरेका हुन् त? अरू को कोले गरे तिनीहरूलाई फेरि थुनिन्छ कि थुनिँदैन त? त्यसकारण अग्रवाललाई अहिले थुनिनुको प्रमुख कारण भनेको अग्रवाल तपाईँ हामीलाई सचेत गराइरहेका छन्। यसरी आइपिओ जुन 820मा एउटा रिलायन्स कम्पनीको आइपिओ जारी गरेर जुन ब्रह्मलुट तपाईँ हाम्रो पैसा ब्रह्मलुट गर्न खोजिएको थियो त्यो सर्वोच्च अदालतले रोक्यो। स्यालुट छ सर्वोच्च अदालतलाई त, होइन, अदालतलाई स्यालुट छ। त्यो लुटतन्त्रलाई रोक्यो ढिलै भए पनि, तर जनताको पैसा खान नपाएको झ्वाकमा यिनीहरूले त्यो आवाज उठाउने, यो धितोपत्र बोर्डको अहिलेको चेयरम्यान हटाउनुपर्छ भनेर यिनले आवाज उठाएको कारणले यिनलाई थुनिएको हो। त्यसकारण उनले बढीमा पहिला बेच्ने बेला भएपछि अनि त्यहाँबाट पहिला किन्न लाउँछन्, आफूले उ गरेर बढाएर किन्न लाउँछन् र पछि अनि बेचिसकेर अनि घट्छ र बढ्छ के भनेर यिनलाई समाइएको छ। हेर्नुहोस्, यो एकदम झुटो र आफ्नो अपराधहरू लुकाउनको लागि गरिएको सुनियोजित षड्यन्त्र हो भन्ने कुरा स्पष्ट रूपमा म नागरिकहरूलाई, जनताहरूलाई भन्न चाहन्छु। म सचेत नेपाली पार्टीको हैसियतले अब हामी आइन्दादेखि यस्ता हरेक क्रियाकलापहरूमा हामी आक्रामक रूपमा प्रस्तुत हुनेछौँ र यो यदि धितोपत्र बोर्डको यो चेयरम्यानको भोलिका दिनमा हामी यिनको अफिसमा पनि जान सक्छौँ। अब हामीले यो संयन्त्र पनि तयार गर्दैछौँ र यिनीहरूले कहाँ कहाँ लुटिरहेका छन्, यिनीहरूको सम्पत्ति खोजिनुपर्छ। अख्तियारमा यिनीहरू विरुद्ध कारबाहीको माग पनि हामी गर्नेछौँ, यिनको पनि र अघिल्लो रमेश कुमार हमालको पनि, यिनलाई पनि हामी अख्तियारमा मुद्दा हाल्नेछौँ। यी दुवैलाई मुद्दा हाल्नेछौँ। त्यसबारे छानबिन हुनेछ। यिनको सम्पत्ति पनि हेरिनुपर्छ, यिनका कारोबारहरू पनि हेरिनुपर्छ, यिनका छेउछाउमा को छन्, कसरी देशमा नागरिकका पैसा ब्रह्मलुट गरिँदैछ। म सबै नागरिकहरूलाई सचेत हुन र सेयरमा पनि लगानी गर्दाखेरि अत्यधिक विचार गरिकन गर्नुहुन पनि हार्दिक अनुरोध गर्छु। धन्यवाद।